हामी चाहिँ अहिले पुग्नुपर्ने अवस्था चाहिँ यो माथि चुली डाँडा हो, यो ठाउँमा पुग्नुपर्ने हामी अहिले। हाम्रो यात्रा भर्खर सुरु हुँदैछ।
आजको यात्रा चाहिँ हाम्रो यो कार्कीसापबाट चाहिँ सुरु हुँदैछ होइन। हामी चाहिँ आज जाने चाहिँ यो के भन्छ माथि
माने भन्ज्याङ सुली
माने भन्ज्याङको यात्रा चाहिँ यहाँबाट सुरु भइरहेछ। अब यहाँ लगभग लगभग हाम्रो 4 घन्टा समथिङ 4 घन्टाको यात्रा चाहिँ यहाँबाट सुरु भइरहेछ। अब हेरौँ, अब जाँदा जाँदाको यात्रा रमाइलो एकदम क्षणिक र एउटा मेमोरी हुने, सबै साथीहरूले चाहिँ एउटा उयो गरेर चाहिँ हिँडेको छ। जे होस् राम्रो हुन्छ होला भन्ने आशा गर्दछु।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, हो तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुक छुप लुक छुप लुक छुप गर्दैछ।
सुलिथान माने भन्ज्याङ जाने क्रममा छु, तर चिसो यहाँ
टोड्के भन्छन् होइन यसलाई, यो गाउँलाई।
टोर्के बाखो भन्छ, बाखो
अब बाखोप आइपुगिसक्यौँ। अब धेर छैन, भाइले भन्छ अझै 1 घन्टा आधी घन्टा भन्छ, खोइ अब कहाँसम्म हो, जाउँ।
हिँड्दैछ होइन।
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा पनि,
हुन्छ तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि जीवनभरि।
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
चिसो मौसम अनि हल्का फिक्का घाम लागिरहेछ, कुहिरो यसरी झुन्डिरहेछ मजाले। यो ठाउँ चाहिँ पहिला हाम्रो पिता के भन्छ पुर्खाहरू बसेको ठाउँ, यस्तो ठाउँमा बसिरहेको। यो धार्ने भन्छ यो गाउँलाई। यहाँदेखि यो बाटो सर्ट गयो भने चाहिँ रनफने पुगिँदो रहेछ। अनि हामी अहिले जाँदाखेरि चाहिँ यो बाटो जान्छौँ। यो चाहिँ सुलिथान जुन माने भन्ज्याङ भन्ने डाँडामा हामी जाँदैछौँ। एकदम रमाइलो छ। सबैभन्दा टप डाँडामा हामी आइपुगेको छौँ। हाम्रो यात्रा अझै
जीवनभरि जीवनभरि जानु छ पहाडमा कुहिरोको बाट।
यो माने पर देखिरहेको माने भन्ज्याङको छुट्टै इतिहास छ। यसलाई माने भन्ज्याङ भनेर चिनिन्छ। यो माने भन्ज्याङले एउटा इतिहास बोकेको छ पुर्खाहरूको। अनि यो ठाउँमा आइपुग्यौँ हामी। अनि यो पर देखेको त्यो भराङ छ, त्यो भराङ चढेर जुन हामी सुली थानमा जानेछौँ त्यहाँ चाहिँ एउटा छुट्टै पौराणिक कथा छ, त्यसको ऐतिहासिक कथा छ। अनि हामीले यो भन्ज्याङमा फोटोहरू खिचे। अनि हामी अब यो भराङ चढेर त्यो सुलिथान भन्ने स्थानमा जाँदैछौँ। अनि यो सुलिथानमा चाहिँ 2200 2400 राज्यमा चाहिँ जुन राजाहरूले चाहिँ नराम्रो काम गर्ने मान्छेले चाहिँ यहाँ ल्याएर सुली जाग्ने गर्थ्यो अरे त्यो समयमा, भनेपछि धेरै अगाडिको कुरा हो। अनि हामी यो भर्याङमा चढेर हामी अगाडि बढ्दैछौँ। हाम्रो पाइलाहरू र हाम्रो यात्रालाई हामीले अगाडि सार्दैछौँ र जुन स्थान जुन ठाउँमा हामी पुग्नुपर्ने हो अनि त्यो ठाउँको दृश्यहरूलाई म हजुरहरूको सामु देखाउने कोसिस गरिरहेको छु। र यो सिँढी लगभग 185वटा सिँढीहरू हामीले पार गरेर त्यो सुलिथान जुन डाँडामा हामी जाँदैछौँ। अनि यो जुन तपाईहरुले देखिराख्नु भएको छ यसको वरिपरि जङ्गल अनि यो टप डाँडा पर्दो रहेछ यो। अनि यो सिँढीमा हामी चढेर त्यो ठाउँमा जान्छौँ। अनि त्यो ठाउँमा भएको लगभग पुरानो पौराणिक इतिहासलाई हामी त्यहाँ देखाउनेछौँ। र हजुरहरूलाई पनि यो स्थानमा आउनुहोस् अनि इतिहासको कुराहरूलाई निहालेर नजिकबाट निहालेर हेर्ने हजुरहरूलाई पनि मौका पाउनु हुनेछ। र
रातो चोलो पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा तिमीकै रातो चोलो पाखुरीमा।
यो 2400 के अरे 2200 2400 राज्यको पालामा चाहिँ राजाहरूको शासनमा चाहिँ नराम्रो काम गर्ने मान्छेलाई चाहिँ यहाँ ल्याएर चाहिँ सुली जागिन्थ्यो भन्ने एउटा त्यो छ। जितेन दाइले केही कुरा भन्न सक्नुहुन्छ यस समय?
धन्यवाद हाम्रो निमा भाइलाई। यो मैले जानेको कुरा चाहिँ अलिकति मैले पनि यसो बोल्नु पाउँदाखेरि चाहिँ एकदम खुसी चाहिँ लागेको छ। यो चाहिँ हाम्रो पुर्खाहरूले बाउबाजेले भन्दै आएको कुराहरू चाहिँ यो यसमा सत्य तथ्य के हो भन्नु त हामी पनि त्यति चाहिँ सकिँदैन, तर पनि पुर्खाहरूले बाजेहरूले भनेको अनुसार चाहिँ यहाँ लगभग लगभग त 2200 2400 राज्यहरू हुँदाखेरि राजाहरूको पालामा चाहिँ त्यो पालामा चाहिँ जुन चाहिँ मान्छेले चाहिँ जुन व्यक्तिले चाहिँ यसको नियम उल्लङ्घन गरेर चाहिँ आपराधिक क्रियाकलाप जसले गर्छ उसलाई चाहिँ सजाय दिनको लागि चाहिँ यहाँ सुलिथान ल्याएर चाहिँ यहाँ सजाय दिने चलन थियो अरे भन्ने खालको चाहिँ कुरा बुझ्नु चाहिँ हामीले केही पुर्खाहरूले पुरानो यहाँको पुर्खाको पुरानो बाउबाजेले भन्नु आएको सुनेको चाहिँ हो।
यो 2200 2400 राज्य भनेको त यो त लगभग धेरै वर्ष अगाडिको कुरा हो नि त होइन, धेरै पुरानो कुरा हो।
धेरै पुरानो कुराहरू।
हामी लगभग यो ठाउँमा आएको छौँ। हामी आफूलाई आफूलाई पनि एकदम के भन्छ अब धेरै लामो यात्रा गरे तापनि आफूलाई आफूलाई भाग्यमानी ठानेका छौँ, किनभने पुर्खाको र ऐतिहासिक ठाउँमा बोकेको ठाउँमा आइपुग्दाखेरि हामीलाई पनि गर्व लागेको छ। ल केही कुरा भन्न सक्छ चाहने? ल फाँक भइरहेछ के?
भन्नुभन्दा चाहिँ के यो अब नयाँ संरचना बनिरहेको रहेछ। यसलाई चाहिँ पहिला जे जस्तो थियो त्यही अवस्थामा राखेको भए चाहिँ अझ राम्रो हुन्थ्यो।
यो नयाँ बनेको रहेछ, त्यसलाई अलिकति अब यो कस्तो थियो के थियो भन्ने कुरा अलिक मेटिएको जस्तो लाग्यो।
त्यो पनि हो, सही हो, यो कुरा पनि एउटा पोइन्टकै कुरा हो। त्यो पनि
यसलाई चाहिँ पहिला जे थियो जस्तोको तस्तै राखेको भए चाहिँ अझ बेटर हुन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई महसुस भएको छ, मलाई पनि भन्न चाहन्छु।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो,
डुबा न डुबा डुबा।
हाम्रो समय साँच्चै रमाइलो।
मिठो छ हो, मिठो छ।
हाम्रो समय 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो युगको पानी राम्रो,
ओ कुमार त यहाँ हाल्नु नि त, गएन यो त।
धाराको पानी धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा।
र अहिले चाहिँ हामी जुन रनफने धनकुटा रनफने ग्राउन्डमा जाँदैछौँ, जहाँ त्यो ठाउँबाट चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम छुट्याउन सकिँदैन अरे। त्यो ठाउँमा हामी जाँदैछौँ, त्यो ग्राउन्डमा रनफने भन्ने ठाउँमा। यो चाहिँ रनफनेको जङ्गलभित्र प्रवेश गर्ने ठाउँ। र रनफनेको दृश्य चाहिँ यही हो। तल ग्राउन्ड देखिरहेको छ। हामी जङ्गलबाट भर्खर निस्क्यौँ, जङ्गलको यो सानो बाटो गोरेटोबाट। यो चाहिँ रनफनेको ग्राउन्ड। अनि यो ग्राउन्ड चाहिँ धेरै राम्रो छ। अनि यहाँ चाहिँ यताको मान्छेहरू फुटबल खेल्ने गर्दछ। जुन यो ठाउँबाट चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम चाहिँ छुट्याउन सकिँदैन, किनभने यो चाहिँ निकै गहिरोमा छ र यहाँ चाहिँ जुगाले खाएको अवस्था छ, जुगा केलाउँदैछ साथीभाइहरू। अनि यो ठाउँ जुन ठाउँ चाहिँ एकदम नै रमाइलो छ। यहाँ चाहिँ मान्छेहरू हाट बजार पनि लाग्ने गर्दछ। अनि यहाँ बजार लाग्दो रहेछ। अनि यो वरिपरि जङ्गल छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो जङ्गल वरिपरि जङ्गल डाँडै डाँडा छ, बिचमा चाहिँ ग्राउन्ड।
मेरो एकचोटि रन भन्यो भने ल ल 1 2 3।
रङ्गी पैसामा खुलेकी।